मंगलबार शेयर बजार नेप्से सूचक 17.11 अङ्क बढेर 1341.38 बिन्दुमा पुगेको छ भने 175वटा कम्पनीको 39,96,877 किता सेयर 1 अर्ब 53 करोड रुपैयाँमा खरिद बिक्री भएको छ। मंगलबार कारोबारमा आएका 12 उपसमूहमध्ये एक उपसमूहको सूचक नकारात्मक देखिए पनि 11वटा उपसमूहका सूचक सकारात्मक देखिएका छन्। मंगलबार शिवम सिमेन्ट्सको सबैभन्दा धेरै सेयर कारोबार भएको छ। अघिल्लो दिन सोमबार समेत उच्च कारोबार भएको शिवमको मंगलबार पनि 15 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै एनआईसी एसिया ब्याङ्कको 11 करोड 23 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने सिभिल ब्याङ्कको 8 करोड 34 लाख, छिमेक लघुवित्तको 5 करोड 33 लाख रुपैयाँ र नागरिक लगानी कोषको 5 करोड 22 लाख रुपैयाँको सेयर कारोबार भएको छ। मंगलबार कालिका पावरको सेयर मूल्य सबैभन्दा धेरै 10 प्रतिशतले बढेको छ भने नेपाल सेवा लघुवित्तको 9.83%, नेपाल हाइड्रो डेभलपर्सको 7.50%, लक्ष्मी लघुवित्तको 6.34% र स्वरोजगार लघुवित्तको 6.18 प्रतिशतले बढेको छ। यता युनियन हाइड्रोको सेयर मूल्य सबैभन्दा धेरै 5.08 प्रतिशतले घटेको छ भने सेन्ट्रल फाइनान्सको 4.08%, रिलायन्स फाइनान्सको 3.35%, साल ट्रेनिङको 2.05 प्रतिशतले घटेको छ। मंगलबार कारोबारमा आएका कम्पनीहरूमध्ये 125वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 17वटा कम्पनीको सेयर मूल्य घटेको छ।